जोन 29 अन्तर्गत रहेको काठमाडौँ टेम्पल गणेशको आयोजनामा चार्टर ह्यान्डओभर कार्यक्रम काठमाडौँको 32 पुतली स्थित अनुपम वुडल्यान्डमा म यसै क्लबको सचिव तथा आजको कार्यक्रम सञ्चालिका लायन प्रतिमा रावलको तर्फबाट र सम्पूर्ण टेम्पल गणेश परिवारको तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा नमस्कार एवं दिवाकालीन अभिवादन टक्र्याउन चाहन्छु। साथै आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण लायन लिडरज्यूहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउँदै सभा अध्यक्षको अनुमति लिएर अगाडि बढाउन चाहन्छु। सम्पन्न गराउनको लागि सभाध्यक्षको अत्यन्तै आवश्यकता पर्ने हुँदा आजको यस कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिन हुन यस क्लबका अध्यक्ष अत्यन्तै ऊर्जाशील मिलनसार लायन अप्सरा आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कुनै पनि कार्यक्रम सम्पन्न गर्नको लागि प्रमुख अतिथिको पनि अत्यन्तै प्रमुख भूमिका रहने भएकोले आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन डाइनामिक लिडर, आकर्षक व्यक्तित्व, डिस्ट्रिक्ट गभर्नर लायन चन्द्र कुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा क्याबिनेट सेक्रेटरी लायन महेश पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्ने क्रममा GST coordinator lion Janardan फुयालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो क्लबको अभिभावक, हाम्रो मेरुदण्ड, टेम्पल गणेशको बलियो खम्बा, धरोहर फेलोसिप डिस्ट्रिक्ट कोअर्डिनेटर लायन बिना थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी एडिसनल डिस्ट्रिक्ट चिफ लायन लक्ष्मी ओझा भद्राज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी District Senior Advisor Women Empowerment Lion Shanti KC जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा डिस्ट्रिक्ट एडभाइजर लायन अनिता थापा विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जोन चेयरपर्सन लायन कमला गुरुङ प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा उपस्थित हुनुहुने बोर्डका पदाधिकारीज्यूहरू तथा बोर्डका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि आआफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको आसन ग्रहणलाई यही यथास्थानमा राख्दै अब भने म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गराउने क्रममा कैलाश भूमिको पास्ट प्रेसिडेन्ट लायन शर्मा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर लायन चन्द्र कुमार।
अनुरोध गर्दछु।
राष्ट्रिय झण्डाको अभिवादन गर्न गइरहेकी छु। हामी हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृष्ट विश्वास व्यक्त गर्दछु। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्रै यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको ऐतिहासिक नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसले देखाएको बाटो अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। जय लायन।
धन्यवाद चन्द्र म्यामलाई। यसै गरी विश्व शान्तिको लागि 1 मिनटको मौन प्रार्थनामा सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा स्वागत मन्तव्यको लागि आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई आफ्नो पुष्परूपी शब्दबाट स्वागत गरिदिनु हुन लायन 2024-25 को अध्यक्ष लायन सुमन खरेल शर्माज्यूलाई पोडियममा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार। Welcome स्पिचको सुरुवात म सानो कविताबाट गर्न गइरहेको छु। मानिस सुन्दरताले होइन, इमान्दारीले चिनिन्छ। मानिस तागतले होइन, सहनशीलताले चिनिन्छ। मानिस अनुहारले होइन, व्यवहारले चिनिन्छ। त्यसैले गुलाबको फुलभन्दा पनि तुलसीको बोट जस्तै बनाउनुहोस् आफ्नो जीवनलाई, ताकि कसैले रोज्ने होइन, तपाईँलाई खोज्दै आउन परोस्। त्यसैले त भन्ने गरिन्छ, सुन्दरताले आँखालाई छुन्छ अनि व्यवहारले मनलाई। यिनै भनाइकै साथमा हालको फर्स्ट बिपी लायन सुमन खरेल शर्माको तर्फबाट सम्पूर्णलाई दीर्घकालीन अभिवादन। आज ज्येष्ठ 29 गते मङ्गलबारका दिन 32 पुतल स्थित अनुपम फुडल्यान्डमा अप्सरा आचार्यज्यूको अध्यक्षतामा Lions Club of Kathmandu Temple गणेशले स्पोन्सर गरेको दुईवटा क्लब नेतृत्व राष्ट्रिय कर्णधार र बालकुमारी साङ्लाको चार्टर ह्यान्डओभर कार्यक्रम हुन गइरहेको र सो कार्यक्रममा पाल्नु भएको आजको हाम्रो सभा अध्यक्ष लायन अप्सरा आचार्यज्यू, प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर लायन चन्द्रकुमार केसीज्यू, मञ्चमा आसन गर्नुभएको सम्पूर्ण लायन अग्रज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै यस कार्यक्रमलाई सफल पार्न पाल्नु भएको सम्पूर्ण लायन लिडरज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यसरी सेवा कार्यमा अगाडि बढिरहनुभएका लायन लिडरज्यूहरू, नयाँ मेम्बरज्यूहरूलाई सफल कार्यकालको बधाई दिँदै शुभकामना पनि दिन चाहन्छु। हामीलाई सधैँ पोजिटिभ सोच दिने, विभिन्न मोरल भ्यालुबारे एवेरनेस गराउने आदरणीय व्यक्तित्व लायन चन्द्रकुमार केसीज्यू र हामीलाई ऊर्जा, प्रेरणा र सही मार्गदर्शन दिने पाल्नुभएका लायन अग्रज्यूहरूलाई, सम्पूर्ण लायन लिडरज्यूहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु र सम्पूर्णलाई फेरि एकचोटि सुस्वागतम, सुस्वागतम, सुस्वागतम गर्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय लायन बार।
धन्यवाद सुमन म्याम, मिठो स्वागत मन्तव्यको लागि। आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर लायन चन्द्रकुमार केसीज्यूलाई पानसमा दियो बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सभाध्यक्षज्यू र अतिथिज्यूहरूलाई पनि सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु। आजको मुख्य कार्यक्रमलाई अगाडि बढाउँदै चार्टर ह्यान्डओभरको लागि प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर लायन चन्द्रकुमार केसी सरलाई फ्लोर हस्तान्तर गर्न चाहन्छु।
आदरणीय बिना दिदी, अब बिना दिदीलाई डिस्ट्रिक्टको कुनै पद, पोर्टफोलियो भन्दा पनि दिदीकै रूपमा सम्मान गर्दाखेरि बहुत आनन्द पनि आउँछ। दिदीप्रति त्यो श्रद्धापूर्वक सम्मान गर्छु। GST coordinator जनार्दन सर लगायत उपस्थित सम्पूर्ण लायन साथीहरू, लायन्स क्लब अफ काठमाडौँ नेतृत्व राष्ट्रिय कर्णधार र बालकुमारी साङ्ला दुईवटा क्लबको हामी आज एकै दिन चार्टर गर्दैछौँ। एक दिन अस्ति क्याबिनेट स्कुलिङमा, के अरे पिबिएसटीको स्कुलिङमा को को जानुभएको थियो यहाँहरू? जानुभएको थियो केही साथीहरू पिबिएसटी स्कुलिङमा, होइन? क्याबिनेट स्कुलिङमा पनि। ओके सर, प्लिज, सचिव सर। त्यो स्कुलिङमा चाहिँ मान्छे, मैले भनेको थिएँ, मान्छेको मानवता चाहिँ मानवीय सेवा मान्छेले गर्छ, मान्छेको सेवा गर्छ, तर सेवा गर्ने दुईटा पाटोहरू हुन्छन्, एउटा कन्डिसनल ह्युम्यानिटी, अर्को अनकन्डिसनल ह्युम्यानिटी, होइन? भनेको कुनै शर्तसहित अरूलाई सेवा गर्ने कुरा र कुनै शर्त बिना अरूलाई सेवा गर्ने कुरा। धेरै हामी, म पनि लगायत तपाईँ हामी धेरैजना शर्तसहित अरूको सेवा गरिरहेका हुन्छौँ। भनेको सेवा गरेपछि मलाई कसैले राम्रो गरिस् भनिदियोस्, मलाई अवार्ड दिइदियोस्, मलाई चाहिँ पत्रिका नाम लेखिदियोस्, सोसियल मिडियामा राखिदियोस्, होइन? कुनै त्यस्तो आकाङ्क्षासहित सेवा गरिएको हुन्छ। यो पनि राम्रो कुरा हो, नराम्रो कुरा होइन, अरूको सेवा गर्ने कुरा। अर्को यो कुनै पनि आकाङ्क्षा नराखिकन गरिने सेवा हुन्छ, त्यसलाई हामीले अनकन्डिसनल भन्छौँ। र नाताको हिसाबले त्यस्तो सेवा चाहिँ आमाले आफ्नो सन्तानलाई गर्नुहुन्छ भन्ने कुरा हामीले अस्ति बुझ्यौँ त्यहाँ। यो दुनियाँ, समाज, मान्छे एटिट्युड नै त्यही हो। त्यस्तै अनकन्डिसनल सर्भिस गर्ने, आज कस्तो आनन्द आइरहेछ। यो नेतृत्व राष्ट्रिय कर्णधार म्यामलाई धेरै धन्यवाद दिन्छु यो क्लब बनाउनु भएकोमा। र त्यो क्लबको चार्टर प्रेसिडेन्ट त केशवजी हुनुहुन्छ, होइन? केशव सर हुनुहुन्छ, तैपनि अब त्यो क्लबमा अलिक भूमिका खेल्ने स्नेहा म्याम हुनुहुन्छ। म्याम, तपाईँ त्यही अनकन्डिसनल ह्युम्यानिटी, अस्ति त्यो ट्रेनिङमा पछाडि हजुर सोध्नुभयो, योसँग रिलेटेड कुराहरू जोडेर ह्युम्यानिटी बोक्ने मान्छे हो। त्यसकारण यस्तो व्यक्तिहरू रहेको क्लबको चाहिँ आज चार्टर गर्ने अपर्च्युनिटी चाहिँ मलाई मिलेको छ। क्लबको अध्यक्ष यो वर्ष बिरामी हुनुहुन्छ, यो हुनुहुन्छ, कस्तो अवस्था थियो, तर अहिले आएर टोटल्ली चेन्ज हुनुभएको छ। त्यो डिग्निटी, डिजायर के लायनिजमप्रति, सर्भिसप्रति हेर्नुहोस् त, सायदै थोरै मान्छे हुन्छन्, होइन? एकदमै कम मान्छेहरू हुन्छन् यस्तो। त्यो सामाखुसीको सचिव हुनुहुन्छ नि दिदी, के अरे हाम्रो, के अरे सर, महेश सर, सामाखुसीको सचिवको छोरा बित्नुभयो, तर 13 दिनपछि लायन्सको प्रोग्राममा आएर सर्भिसको काममा एटेन्ड गर्नुभयो क्या दिदी, होइन? त्यस्तो व्यक्तित्वहरू पनि लायन्सभित्र हुनुहुन्छ। कोही कोही मान्छेहरू मैले त्यस्तो नोटिस गरेको छु। त्यस्तै अध्यक्ष हुनुहुन्छ। त्यसबाहेक यो वर्ष मेरो जोन चेयरपर्सन कमला म्याम, अब तपाईँलाई म अवार्ड सेरोमनीमा तपाईँको यो कन्ट्रिब्युसन योगदानको मैले केही न केही योगदान गर्नेछु। तृष्णा म्यामले पनि एउटा क्लब चाहिँ तयार गर्नुभएको छ। अनि अब स्नेहाको स्पोन्सर गर्ने म्याम गर्नुभएको छ। त्यसबाहेक सर्भिसको सेक्टरमा अनि मान्छे बदल्ने कुरा, मान्छेलाई मोटिभेट गर्ने कुरा, मेडिटेसन आदि इत्यादि कुरा, म्याम तपाईँलाई पनि म सम्मान गर्न चाहन्छु। र अब बिना दिदी त तपाईँहरूको आदर्श हुनुहुन्छ। बिना दिदीलाई चाहिँ अब तपाईँहरूले बिस्तारै क्लबभित्रको मिटिङ, एक्टिभिटिज, क्रियाकलाप कहाँ के गर्ने भन्ने होइन, यस्तो कार्यक्रमहरू सब तपाईँहरू तयार गर्ने। दिदी ल हजुरलाई सम्मानपूर्वक सबैभन्दा पहिला दिदीलाई तपाईँले क्लबमा बोलाउने अनि उहाँलाई सम्मान गर्ने, दिदीलाई रेस्पेक्ट गरिदिने। दिदीलाई तपाईँहरूले गरेको यो कामहरू देख्दाखेरि त्यत्तिकै खुसी र मजा आउँछ। मैले बिना दिदीको यो वर्षको मान्छेसँग टच हुँदाखेरि कस्तो हुँदो रहेछ भने दुई किसिमको खालको रिलेसन हुन्छ। एउटा चाहिँ नि खालि कोरा त्यो फिजिकल खालको र अर्को चाहिँ भित्र हृदयभित्रको एउटा रिलेसन। दिदीसँग त्यो खालको भावना यो वर्ष जोड्ने अपर्च्युनिटी मौका चाहिँ मलाई मिलेको छ। त्यही भएको कारणले यो वर्ष क्याबिनेट सेक्रेटरी यहीँ हुन्छ महेश सरलाई हामीले छवटा मेडल चाहिँ इन्टरनेसनलमा अझै माग्ने हामीलाई ठाउँ छ। त्यसमध्ये म आजै घोषणा गर्छु, बिना दिदीको त पहिला पनि गरेको थिएँ, इन्टरनेसनलबाट दिने सबैभन्दा ठुलो इन्टरनेसनलको अवार्ड मेडल, इन्टरनेसनल प्रेसिडेन्टको प्रेसिडेन्सियल मेडल बिना दिदीका लागि र तपाईँको क्लबको अध्यक्षज्यूलाई इन्टरनेसनल प्रेसिडेन्टको लिडरसिप मेडलको लागि हामीसँग छवटा मेडल अझै भर्ने ठाउँहरू छन्। त्योमा चाहिँ उहाँहरू दुईजनाको चाहिँ क्याबिनेट सेक्रेटरीलाई पठाउनु हुन म यही जानकारी र उहाँलाई चाहिँ निर्देश पनि गर्दछु। र त्यो मैले तपाईँहरूलाई अवार्ड सेरेमनीमा उपलब्ध गराउनेछु। सायदै यति लामो मेहनत योगदानको बेलामा इन्टरनेसनलको प्रेसिडेन्सियल र लिडरसिप मेडल बिना दिदीको नाममा पनि मैले त्यो वेबसाइट खोलेर हेर्दाखेरि देखाएको छैन। यो पहिलोपटक तपाईँले त्यो अवार्ड पाउँदै हुनुहुन्छ। थोरैजनाले मात्रै हाम्रो डिस्ट्रिक्टकाहरूले पाएका छन्, जम्मा 6-7 जना मात्रै छन्। त्यो मध्येको एउटा तपाईँ हुनुहुन्छ। लिडरसिप मेडल भने अलिक बढीले पाउनु भएको छ। त्यो मध्ये तपाईँको एउटा क्लबको अध्यक्षले लिडरसिप मेडल, प्रेसिडेन्सियल मेडल पाउने विश्वास गर्ने कुनै चिजै होइन, होइन? त्यस्तो चिज चाहिँ तपाईँको क्लबले चाहिँ अहिले हात पार्नु भएको छ, यो छ। र न हिजो यसरी मेडल दिने कुरा हुन्थ्यो, न भोलि कुनै बेला अपर्च्युनिटी होला, तर यो वर्ष मलाई चाहिँ यसरी राम्रा काम गर्नेहरूलाई मेडल दिन इन्टरनेसनलले पनि जुन अलिक बढी म इमेल लेख्ने, अलिक बढी कराउने, अलिक बढी झगडा गर्ने, मैले यत्रो काम रिजल्ट दिएको छ, तपाईँले यो गर्नुपर्छ भन्दै पाँचवटा दिँदाखेरि 10वटा भन्ने, 10वटा दिँदा 20वटा भन्ने, तर भन्दाखेरि अलिकति पोलाइटली र उनीहरूको माइन्ड चाहिँ भुट्ने, कुहिरेहरूको दिमाग भुट्न त्यति सजिलो त छैन नि, दिमाग भुट्ने गरी चाहिँ नि मैले त्यो गरेको कारणले गर्दाखेरि अलिकति बढी अहिले डिस्ट्रिक्टलाई चाहिँ हामीलाई उपलब्ध पनि गराइदिएको छ र यहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु। अब त्यसपछि अब सम्धिनीजी पनि हुनुहुन्छ, नाताले त हामी नजिकबाट जोडियो। यहाँसँगको जुन कुनै लोभ लालच, कुनै अर्को कुनै चिज प्राप्त गर्ने नभइकन निस्वार्थ भावले चाहिँ जुन हिसाबले मेहनत गर्नुहुन्छ, अनिता म्यामको पनि सफल छ भोलिको लायनिजमको पनि। एउटा कुरा चाहिँ तपाईँको गजब लागेको मलाई, तपाईँ जबरजस्त थर्ड ट्रेनिङमा जानुभयो र थर्ड ट्रेनिङमा त्यो लाइन थियो, क्वालिटी थियो, थिएन, तर यति ढङ्गले तपाईँ मेहनत गरेर त्यसको चाहिँ नि केही दिन खोज्नु भएको छ। त्यसैले म भोलि तपाईँसँग अहिले त धेरै खुसी छु, तर कुनै बेला म सबैभन्दा तपाईँप्रति बढी खुसी हुनेछु, जुन बेला तपाईँले यस्तै क्लबहरूलाई अगाडि राखेर अनि पावर पोइन्टमा लायन्स सम्बन्धी चाहिँ कुनै ट्रेनिङ दिइरहेको हुनुहुनेछ, त्यो देख्दाखेरि चाहिँ मलाई सबैभन्दा बढी चाहिँ खुसी लाग्नेछ। ओके, अब दुईवटा नयाँ क्लबहरू आउनुभएको छ, थोरै कुरा म तपाईँहरूलाई चाहिँ बताउँछु लायन्सको बारेमा, केही बताउनु पर्ने चाहिँ हुन्छ। सचित्रा सरसँग सायदै मेरो पहिलोपटक भेट भयो, किनभने हामीले यो लेटेस्ट पछाडि ढिलो गरी हामीले यो क्लब बनायौँ, त्यसकारण तपाईँको टचमा बस्न पाइएन। केशव सर र स्नेहा म्यामसँग त पहिला पनि हाम्रो भेट भएको छ र कुराकानी पनि हामीले गरेका छौँ, त्यो हिसाबले। अब सचित सर लायन्समा जुन आउनुभएको छ, एकदमै खुसी हुनुहोस्, मुस्कुराउनुहोस् र आफूलाई चाहिँ थ्याङ्क्स दिनुहोस्। जिन्दगीको एउटा कुनै समयमा म यति राम्रो अर्गनाइजेसनमा चाहिँ मेम्बर हुन पाएँ भनेर गर्व गर्नुहोस्। हामी छौँ यो संस्थामा र यस्तै मान्छेहरू धेरैजना चाहिँ यो संस्थामा विश्वभरिबाट छन्। यो नितान्त मानवीय सेवाका लागि गठन भएको संस्था हो भनेको अरूको भलो गर्ने, उपकार गर्ने, परोपकार गर्ने। म लायन्स क्लबमा छु र मैले के गर्छु, कसो गर्छु भनेर मेरो व्यक्तिगत बिहेभको कुराले लायन्स क्लबलाई जज नगर्नु होला। लायन्स क्लब भनेको यो म त्यो लायन्स इन्टरनेसनलले जे भनेको छ, जे कुरा गरेको छ, त्यो बाटोतिर त्यही जस्तै बन्नको लागि अगाडि लागिरहेको मान्छे मात्रै हो। त्यसकारण म ठ्याक्कै मेरो व्यवहार, मेरो क्रियाकलाप सबै चिजहरू लायन्स इन्टरनेसनलको जस्तो नहुन पनि सक्छ। त्यसैले व्यक्तिको क्रियाकलाप र कामले हामीले अर्गनाइजेसनको जज चाहिँ गर्नु हुँदैन। यो संसारको सबैभन्दा ठुलो मानवीय सेवा गर्ने संस्था। यो भनेको चाहे विश्वको धनी देश होस्, चाहे गरिब देश होस्, आपद पर्दाखेरि सबैभन्दा पहिला सम्झने संस्था यही, योभन्दा दोस्रो छैन। त्यो चाहे नेपाल होस्, चाहे अमेरिका होस्, चाहे संयुक्त राष्ट्रसङ्घ नै किन नहोस्। यहाँहरूलाई एउटा कुरा जानकारी गराउँछु, संयुक्त राष्ट्रसङ्घको बडापत्र ड्राफ्ट गरेको लायन्स इन्टरनेसनलले हो। 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापना भयो र यसको ड्राफ्ट गरेको। त्यसकारण एउटा मात्र यस्तो संस्था हो लायन्स क्लब इन्टरनेसनल, जो संयुक्त राष्ट्रसङ्घको बडा सभा भन्छ, जनरल कन्भेन्सन भन्छ। त्यो जनरल कन्भेन्सनमा विश्वभरिका राष्ट्र प्रमुखहरूले प्रतिनिधित्व गर्नुहुन्छ। एउटा मात्रै संस्था हो लायन्स क्लब, लायन्स क्लबको पनि त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ र आफ्ना कुराहरू राख्नुहुन्छ। राष्ट्राध्यक्षले जसरी त्यहाँ आफ्नो विचार राख्नुहुन्छ, त्यसै गरी लायन्सलाई त्यो खालको प्रिभिलेज लायन्स इन्टरनेसनलले, के अरे, संयुक्त राष्ट्रसङ्घले पनि दिएको छ। अब संयुक्त राष्ट्रसङ्घलाई कहीँ केही कुराको आपद पर्यो भने पैसा माग्ने ठाउँ भनेको लायन्स हो। त्यसैले विश्वका यति धेरै मान्छेहरूले लायन्स इन्टरनेसनललाई विश्वास गर्छन्, जसले ल कुनै सेवाको क्षेत्रमा काम गर भनेर पैसा दिन्छन्। सबैभन्दा धेरै फन्ड पनि यही संस्थासँग छ। मान्छेहरू भन्छन्, हाम्रो जस्तो गरिब देशमा 46-50 डलर ड्युज उठाउँछन्, त्यसपछि अनि विदेश पठाउँछन्, ड्युज उठाउँछन्, विदेश पठाउँछन्। साँच्चै पर्सनल्ली भन्दाखेरि मेरो लागि फर्स्ट नेसन हो, मेरो देश मेरो लागि पहिलो हो, त्यसपछि बल्ल मलाई लायन्स क्लब हुन सक्छ।
त्यसैले देशलाई घाटा लाग्ने स्थिति हुन्थ्यो भने म लायन्स क्लबको क्रियाकलाप काममा चाहिँ म लाग्ने थिएन, हिँड्ने थिएन। हामीले जति त्यहाँ डिपोजिट गर्छौँ त्योभन्दा बढी पैसा हामीले सर्भिसका ल्याउँछौँ र अहिलेसम्मको हेर्दाखेरि हामीले डिपोजिट गरेको भन्दा दोब्बर पैसा लायन्स इन्टरनेसनलले त्यो अकाउन्टमा हालिदिएको छ। लायन्सको गभर्नरको हैसियतले यो कुरा मैले बोलिरहेको होला, तपाईँहरूलाई यदि त्यो लाग्छ भने यसको अकाउन्ट यो मेगा इन्भेस्टमेन्ट ब्याङ्कमा छ र तपाईँको कोही चिनेको मान्छे छ भने कति रुपियाँ त्यहाँबाट विदेश पैसा लागेको छ एकपटक सोध्नु होला। उहाँहरूले पनि तपाईँलाई प्रिन्ट गरेर प्रुफसहित नदिनु होला, तर हेरेर यस्तो छ है भनेर बताइदिन सक्नुहुन्छ। त्यो अन्तर्गत हाम्रै डिस्ट्रिक्टको पनि अहिले 3 लाख डलरको प्रोजेक्टहरू चलिरहेको छ। गत वर्षको 3 लाख एउटा क्लोज गरेर नुवाकोटको एउटा प्रोजेक्ट चाहिँ यो वर्ष हामीले पठाएका छौँ। यस्तै अरू प्रोजेक्टहरू पनि हामीले पठाउन सक्छौँ। एउटा विश्वास छ, स्नेहा म्यामको जुन क्लब छ, यो राष्ट्रिय कर्णधार अध्यक्ष केशवजी हुनुहुन्छ र यो क्लबको जोन चेयरपर्सन अर्को वर्षको लागि को हुनुहुन्छ? सरिता म्याम होइन? ओके, सरिता म्यामलाई एउटा अनुरोध गर्न चाहन्छु, उठ्नुहोस् एकछिन। उहाँहरूको त्यो संस्थामा एकपटक हजुर पुग्नुहोला है म्याम, प्लिज। र धेरैभन्दा धेरै हाम्रा डिस्ट्रिक्टका क्लबहरूलाई सर्भिसका काम त्यहाँ गर्न भन्नुहोला। मैले अघि नै भनिहालेँ, उहाँहरूको अनकन्डिसनल सर्भिस छ, कुनै प्राप्ति नगरी नगर्नलाई गरिरहेका सेवाका कामहरू चलिरहेको छ। र हजुरलाई एउटा अनुरोध गर्छु, उहाँहरूको एउटा तपाईँको पहिलो जोन मिटिङमा उहाँहरूको क्लबबाट त्यसको यदि आफ्नो जग्गा उहाँहरूले लिनुभयो भने त्यो जग्गाको क्षेत्रफल नामसहित यसमा भवन निर्माण गर्नका लागि भनेर जोन बैठकमा एउटा निर्णय लेख्नुहोला। त्यो निर्णय चाहिँ आवश्यकता पऱ्यो भने म दिउँला र त्यो तपाईँले क्याबिनेट मिटिङमा प्रस्तुत गरेर क्याबिनेट मिटिङमा हामीले त्यो पारित गऱ्यौँ भने उहाँको त्यो प्रोजेक्टका लागि हामीले कुरा अगाडि बढाउन सक्छौँ। हामीले गर्ने भने यस्तै संस्थाहरू, यस्तै चिजहरूलाई हो। ओके, म्यामलाई मैले भनेको छु आफ्नो जमिन हुनुपर्छ, त्यसपछि एउटा र डिस्ट्रिक्टमा प्रोजेक्टका लागि स्लट पनि खाली हुनुपर्छ। एउटा स्लट छिटै खाली हुन्छ, किनभने मेरो जिल्लामा त्यो साइन्स ल्याबको प्रोजेक्ट थियो र त्यो प्रोजेक्ट चाहिँ हामीले अस्ति भर्खरै इन्टरनेसनलमा पठाएका छौँ, हार्ड कपी मागेको छ, त्यो पनि दिल्ली मुम्बई पुगिसकेको छ। सायद अब त्यो क्लियर भयो भने त्यो चाहिँ हामीलाई खाली हुन्छ। अर्को एउटा खाली थियो म्याम, त्यसको ठाउँमा चाहिँ मैले नुवाकोटको चाहिँ पठाएको छु। त्यो दोस्रो खाली भएर हामीले प्रोजेक्ट पठाउनुभन्दा पहिला तपाईँको उताको सेटिङ पनि मिल्नुपर्छ। यो कुरामा तपाईँ नआत्तिनु होला। यदि यही वर्ष तपाईँले सबै जमिन सबै चिजहरू तयार गरेर प्रोजेक्ट पठाउन सकिएन, हामी निरन्तर, किनभने लगातार हामी यो काम गरिरहन सक्छौँ। हाम्रो फर्स्ट प्रायोरिटी नै यस्तै अर्गनाइजेसन हो। Okay, thank you ma'am. यसरी सर्भिसका कामहरू हुन्छन्। त्यसबाहेक क्लबले पनि सर्भिसको काम गर्छ। लायन्स क्लबको सदस्य भइसकेपछि अरूको भलो गर्ने, परोपकार गर्ने, उपकार गर्ने, योभन्दा अर्को कुरा यसले भन्दै भन्दैन। दुनियाँमा कुन चाहिँ त्यस्तो अर्को संस्था तपाईँले भेट्नु भएको छ जसले अरूको भलो, परोपकार, उपकार गर भन्ने? छैन। त्यस्तो संस्था लायन्स क्लबमा। त्यसकारण लायन्सको सदस्य भएकोमा तपाईँ आफूले आफूलाई गर्व गर्नुहोस्। एक दिन पनि यसको सदस्य हुन पाउँदा तपाईँ आफूले चाहिँ प्राउड फिल गर्नुहोस्, गर्व महसुस गर्नुहोस्, यस्तो राम्रो संस्थाको म सदस्य बन्न पाएँ भनेर। मैले एउटा कुरा तपाईँहरूलाई बताउँछु, यो वा त्यो बहानामा पैसा धेरै खर्च लाग्छ लायन्समा, यसो उसो मान्छेहरूले यो कुराहरू पनि क्लेम गर्ने गर्छन्। लायन्स क्लबमा 9-10 हजार वर्षको खर्च भयो भने नगरौँ भन्दा होइन, म त म्याक्सिमम खर्च गर्छु भन्यो भने एकजना मेम्बरको बढी भयो भने वर्षमा 20,000 खर्च। 20,000 भनेको महिनाको 1,500 रुपियाँ मात्रै खर्च हो। महिनाको 1,500 रुपियाँ मात्रै खर्च भनेको त्यो सडकमा फोहोर उठाउने मान्छेले पनि आफ्नो खर्च घटाएर महिनाको 1,500 त बचाउन सक्छ। त्यसकारण यो खर्चिलो होइन, खर्च धेरै हुने। त्यसकारण यो क्लबको सदस्य म रहँदिनँ भनेर यदि कसैले भन्छ भने उसले त्यो बहाना मात्रै बनाएको हो। त्यो बहाना उसँग अरूको सेवा गर्ने, भलो गर्ने एटिट्युड नभएका कारणले त्यो बहाना बनाएको हो। त्यसैले कुनै पनि मान्छे जो अरूको सेवा गर्ने एटिट्युड छ, त्यो मान्छे लायन्सको सदस्य भइसकेपछि जिन्दगीभरि लायन्सको सदस्यता त्याग्ने कुरा सोच्न सक्दैन। रियली यसको सदस्यता त्याग्ने कुरा सोच्न सक्दैन। यसभित्र तपाईँ थुप्रै अपर्च्युनिटीहरू पाउनुहुन्छ, थुप्रै अपर्च्युनिटीहरू पाउनुहुन्छ। तपाईँ लिडरसिप क्वालिटी डेभलप गर्न चाहनुहुन्छ, अस्ति हाम्रो पिबिएसटी ट्रेनिङ भयो, केही कुराहरू त्यहाँ तपाईँहरूले सिक्नुभयो होला, के रहेछ त लिडरसिप भन्ने कुरा। आफ्नो ड्रिम यस्तो बनाउनुहोस्, त्यस्तै 400-500 मान्छेको अगाडि गएर म एक दिन उभिएर आफ्ना कुराहरू राख्नेछु। त्यसकारण आज मैले लायन्स क्लब जोइन गरेको। यदि तपाईँसँग लिडरसिप क्वालिटी डेभलप गर्नु छ भने, सर्भिसको कुरा छ भने सर्भिसका हजारौँ चिजहरू छन् जसका लागि चाहिँ क्लबका साथीहरूको बर्थडे, अरू कुनै प्रोग्राम, त्यस्तो चिजहरूमा गर्न सकिन्छ। छैन मसँग पैसा भने पैसा नभएर फिजिकल्ली गर्ने सर्भिसका कामहरू पनि हुन्छन्, त्यो कामहरू पनि तपाईँहरू गर्नुहोस्।
यो गर्नुभयो भने तपाईँहरूको क्लबले गर्ने चिज चाहिँ त्यही नै हो। र यो कुरा विश्वास यहाँहरूप्रति राख्दै र भोलि क्लबको सदस्यता निरन्तर अगाडि बढाउनुहुन्छ भन्ने कुराको विश्वास लिँदै मैले धेरै समय पनि लिइनँ। अब चार्टर ह्यान्डओभर कार्यक्रम अगाडि बढाउन चाहन्छु। मलाई लायन्स क्लब अफ काठमाडौँ नेतृत्व राष्ट्रिय कर्णधार केशवजी, तपाईँको टिमलाई चाहिँ यो साइडमा राख। किन जोडिनुभयो र लायन्स क्लबमा किन आउनुभयो, क्लबको अध्यक्ष बन्न किन मन लाग्यो भन्ने कुराहरू के हुन्छ भने, तपाईँले लायन्स क्लबभन्दा बाहिर रहेर पनि सेवाका कामहरू गरिरहनु भएको थियो। तपाईँ लायन्स क्लबभन्दा बाहिर रहेर पनि कुनै न कुनै सङ्घ संस्थाको नेतृत्व गरिराख्नु भएको थियो। तपाईँसँग नेतृत्वदायी क्षमता छ, तपाईँको अरूलाई सेवा गर्ने तपाईँहरूको भावना छ। त्यसकारण लायन्स क्लबको नाम र कसैले तपाईँलाई सदस्य हुनुहोस् भनेर भन्दा बित्तिकै तपाईँहरूले क्लब बनाउने इच्छा व्यक्त गर्नुभयो। त्यो तपाईँको सबकन्सियस माइन्डमा भएको अरूको सेवा गर्ने र लिड गर्ने, नेतृत्व गर्ने क्षमताका कारणले तपाईँलाई लायन्स क्लबको सदस्य बन्नका लागि तपाईँको दिमागले तपाईँलाई धकेल्यो। क्लब अध्यक्ष हुनुभएको छ। अध्यक्ष भनेको यति धेरै साथीहरूले गरेको विश्वासको कुरा हो। तपाईँको नयाँ क्लब हो, त्यसकारण क्लबका धेरै कुराहरू तपाईँले सिक्नुपर्छ। तपाईँले मिटिङ ठिक समयमा सुरु गर्ने, लायन्सको कार्यक्रममा खादा, माला, अबिर, माया कोचिनु नगर्ने, तर एकपटक जस्तै तपाईँहरूको आज चार्टर ह्यान्डओभर भएको छ, यस्तो चिजहरूमा भने तपाईँ एकपटक गर्नुपर्ने कुरामा माला प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। कहीँ कतै भाषण गर्दा बोल्दाखेरि स्वागत मन्तव्य दिने मान्छेले सबैलाई सम्बोधन गर्छ। तपाईँले बोल्ने बेलामा प्रिसाइडिङ अफिसर सभापतिलाई सम्बोधन गर्दै अन्य सम्बोधन यथोचित भनेर टुङ्गाइदिनु होला। हामी लायन्सले त्यसरी काम गर्छौँ। अर्को, क्लबको बैठक बस्नुहुन्छ र क्लबको बैठकमा तपाईँले सुरुमा आजको बैठक विधिवत रूपमा सुरु भएको घोषणा गर्छु भनेर यो ग्याबलले घन्टीलाई बजायो भने बैठक सुरु हुन्छ। यो कुरा तपाईँको दिमागमा ख्याल गर्नुहोस्। तपाईँका गाइडिङ लाइनहरू छन्, तपाईँका लागि गाइडिङ लाइन कोही तोकिनु भएको छ होला। तपाईँको क्लब स्पोन्सर गरेको हाम्रो के अरे लक्ष्मी म्याम, उहाँहरूले चाहिँ स्पोन्सर गरेको, उहाँलाई लायन्सको बारेमा राम्रो नलेज छ, त्यसकारण उहाँले गाइड गर्नुहुन्छ तपाईँहरूलाई। अब बैठक गर्दाखेरि राष्ट्रिय गान गाउने बेलामा सिधा उभिएर गाउनुहोला, हात सिधा पार्नुहोला। सर्ट, कोट, स्वेटर महिलाहरूले जे लगाउनु भएको छ त्यसको बटन चाहिँ बन्द गर्नुहोला। आफूभन्दा ठुला मान्छेको आशीर्वाद लिँदा, अवार्ड थाप्दा यदि बटन खुल्ला राखेर जानुभयो भने त्यो अपमान गरेको ठहरिन्छ। राष्ट्रिय गान गाउँदा कम्तीमा कोट, स्वेटर, सर्ट जे छ बटन बन्द, शरीर सिधा राख्नुहोला। राष्ट्रिय झन्डाको अभिवादन गर्दा तपाईँहरूले दुईटा हात क्लोज, के अरे यो हात छातीमा राख्ने, तर त्यो राष्ट्रिय झन्डाको अभिवादनको समयमा मात्रै, सिद्धिसकेपछि उहाँले धन्यवाद भन्नुभन्दा पहिले हात निकालिसक्नुहोला, किनभने हामीले हृदयबाट सम्मान गरेको राष्ट्रिय झन्डालाई हो। त्यसपछि क्लबको बैठक चलाउँदा तपाईँहरूले सबै साथीहरूलाई फर्मल ड्रेसमा बैठकमा आउन भन्नुहोस्, लायन्सको पिन लगाएर आउन भन्नुहोस् र समयमा आउन भन्नुहोस्। यदि यो तिनवटै नियमबाट कोही साथीहरू उल्लङ्घन गर्नुहुन्छ भने तपाईँ बैठक चलिरहँदा, जस्तै तपाईँको क्लबको मेम्बर हुनुहुन्छ स्नेहा म्याम, उहाँ 5 मिनट बैठकमा ढिला आउनुभयो भने तपाईँले भन्न सक्नुहुन्छ, स्नेहा म्याम आज तपाईँ बैठकमा 5 मिनट ढिला आउनुभयो, त्यसकारण तपाईँको भोलि हामीले यो स्नेहा यो केन्द्रमा हामीले गरिने जुन सेवाको काम छ त्यो कार्यक्रमका लागि 5000 रुपियाँ तपाईँबाट म जरिमाना गर्दछु। कुनै सर्भिसको काम गर्ने ठाउँका लागि त्यो पैसा तपाईँ खर्च गर्न सक्नुहुन्छ। यसले दुईटा फाइदा गर्छ, एउटा सर्भिसको कामको लागि फन्ड राइज हुन्छ, अर्को तपाईँको क्लबका साथीहरू अनुशासित हुन्छन्। विश्वास छ यहाँहरू चार्टर प्रेसिडेन्ट हो र क्लब यदि मर्यो गयो भने भोलि इतिहासले समाजले तपाईँलाई के भन्छ, यो मान्छेले संस्था तयार गर्छ र यसले तयार गरेका संस्थाहरू बस्दैनन्। एउटा कुरा भन्छु, यो सेवा गर्ने संस्था हो। यदि सेवा गर्ने संस्था बचाउन सकिँदैन, यसलाई नेतृत्व गर्न सकिँदैन भने जान्नुहोस्, समाजको तपाईँ कुनै अरू कुनै पनि संस्थाको नेतृत्व गर्ने क्षमता तपाईँ बोक्नुहुन्न। त्यसैले सेवा गर्ने संस्थाको त नेतृत्व गर्न सक्दैन भने यो ठाउँको पार्टीको नेता कसरी बन्न सक्छ? वडा अध्यक्ष कसरी यसलाई चाहिँ बनाएर फाइदा हुन्छ? व्यावसायिक संस्थाको अध्यक्ष कसरी चलाउन सक्छ? मान्छेहरू यो प्रश्न गर्छन्। त्यसैले यो सेवा गर्ने संस्थाको तपाईँ अध्यक्ष भइसकेपछि भोलिको तपाईँको करियर बनाउने ठाउँ पनि तपाईँले पाउनु भएको छ। म्याम आउनु भएको छ र? छैन। ओके म्याम, घर परिवार सबैको पनि सकारात्मक साथ लिएर जानुहोला र क्लबको कुनै पनि साथीको ड्युज चाहिँ आफू नतिर्नुहोला। यस्तो पवित्र संस्थाको ड्युज एक दिनको भए पनि तपाईँले तिरेर बनाउनु भयो भने त्यो मान्छेलाई डरलाग्दो अपराध पाप लाग्छ। एक दिनको सदस्य हुँदा पनि ड्युज आफै तिर्नुपर्छ। यदि कसैले ड्युज तिर्नुहुन्न भने त्यस्ता मेम्बर क्लबमा नराख्नुहोस्, किनभने ती मेम्बर अरूको भलो सेवा उपकार गर्नका लागि जन्मिएका होइनन्। यो जान्नुहोस्, उनीहरू अरूबाट 2 रुपियाँ लुट्ने, ठग्ने, अरूलाई दुःख दिने, अरूबाट नाफा खाने अनि जिन्दगी गुजार्नका लागि जन्मिएका हुन्, साँच्चै ती मान्छे होइनन्। त्यसैले तपाईँहरू ड्युज तिरेर ती मेम्बरहरूलाई कन्टिन्युटी चाहिँ नगर्नुहोला। हुन्छ?
यो यहाँहरूलाई विश्वास दिलाउँदै यहाँहरूलाई मैले लायन्स इन्टरनेसनलको मिसन 1.5को पिन र अरू सर्टिफिकेटहरूबाट चाहिँ सम्मान गर्न चाहन्छु र अरू मेम्बरहरूलाई यहाँहरूले बोलाउनु होला।
तिमी उताबाट जाऊ। हजुर। खोइ यहाँ अगाडि अगाडि गएको छ।
मेरो पालोमा चाहिँ चट्ट भिडियो बनाइदियो है, यतैसम्म है, यहाँबाट ल। भाउजू, तपाईँ अब लाइन भाउजू।
मेरो चाहिँ कसले खिच्नुहुन्छ होला?
अब रङ।
अब तिमी फोटो खिच्दै गर न। मेरो चाहिँ।
तिमी हो अब। जाउनु। एकैछिन है, एकैछिन।
यता त कस्तो एन्टी लाइट आउने रहेछ है, फोटो राम्रो।
तपाईँकै पालो।
सब यता हेर, यता, यता। यता हेर। करण, यता हेर।
बुढो भइसक्यो। छिप्पिसक्यो। करण, करण छिप्पिसक्यो रे।
जस्तो रोप्यो उस्तै फल्छ यस धरतीमा, तितो निमको बिरुवा रोपी आँप फल्छ कहाँ, तितो निमको बिरुवा रोपी आँप फल्छ कहाँ। जीवन सार्थक बनाउनलाई सत्कर्म नै गर्नुपर्छ यहाँ। धेरै धेरै नमस्कार सबैजनालाई। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर लायन चन्द्रकुमार केसी सर लगायत सम्पूर्ण आसीन व्यक्तित्वहरूलाई यथोचित सम्बोधन गर्दै उपस्थित सम्पूर्णहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम त आज मात्रै चार्टर हुनुभएका हाम्रो Lions Club of Kathmandu Temple गणेशले स्पोन्सर गरेको दुईवटा क्लब, नेतृत्व राष्ट्रिय कर्णधार उहाँको, त्यस क्लबको प्रेसिडेन्ट केशवराज रिजाल लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको लायनिजम यात्रा सफल रहोस्, सुखद रहोस् र यहाँहरूलाई हामी एज अ मदर क्लबको नाताले सदैव साथ दिनेछौँ र सदैव यहाँहरूलाई हामीले मार्गदर्शन गर्नेछौँ। म यहाँहरूको जोनमा यसपालि परेको छुइनँ, तर पनि मेरो जोन अन्तर्गत नभए पनि हामी हाम्रो मदर क्लबको नाताले यहाँहरूलाई चाहिँ एकदम हर समय चाहिँ हामी साथ दिनेछौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को क्लब छ बालकुमारी साङ्ला। बालकुमारी साङ्लाका अध्यक्ष सचित राजकुमार र उहाँका टिमलाई पनि यो लायनिजम यात्राको लागि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। र उहाँहरूको टिम त मेरो जोन अन्तर्गत नै पर्नुभएको छ र सदैव हामी साथ मिलेर काम गर्नेछौँ। हाम्रो क्लबले हजुरहरूलाई हर क्षण हर समय हामी साथ लिएर जान्छौँ, हामी साथमा नै काम गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो दुईटै क्लब स्पोन्सर गर्ने हाम्रो राष्ट्रिय नेतृत्व कर्णधारको स्पोन्सर गर्ने हाम्रो प्यारी लक्ष्मी भद्र आहूजा म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी बालकुमारी साङ्लालाई को स्पोन्सर गर्ने हाम्रै क्लबको कोषाध्यक्ष कृष्ण थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले फेरि पनि यस्तै यस्तै क्लबहरू ल्याएर हाम्रो टेम्पल गणेशलाई सहयोग गर्नुहुनेछ भन्ने आशा पनि गर्दछु। र आजको यस कार्यक्रमलाई विशेष प्राथमिकतामा राखेर आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका डिस्ट्रिक्ट गभर्नरज्यू लगायत हाम्रो ड्यासमा आसीन अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तर्हृदयबाट नै, हाम्रो क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। र यो आजको कार्यक्रम सफल बनाउनलाई मेहनत गर्नुभएका हाम्रा क्लबका साथीहरू, सिनियर लिडरहरू सम्पूर्णलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी यो वर्षको अन्त्यमा आएर पनि यो दुईटा क्लब चार्टर गर्न सफल भएका छौँ। त्यसको लागि म सम्पूर्ण हाम्रा मेम्बरज्यूहरू र हाम्रा सिनियर लिडरज्यूहरू, विशेष गरी हाम्रो चार्टर प्रेसिडेन्ट बिना दिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हर समय, हर पल उहाँले हामीलाई साथ दिइरहनु भएको छ। त्यसको लागि म धेरै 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 आभार व्यक्त गर्न चाहन्छु। र आज हाम्रो अनिता बिष्ट म्याम, कमला गुरुङ म्याम, त्यसै गरी हाम्रो शान्ति दिदी लगायत हाम्रा मेरा पिबिएसटी टिमहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा पाल्नुभएका दुईटै क्लबका मेम्बरज्यूहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। टाइम निकालेर आइदिनु भयो, त्यसको लागि पनि। र आज यस कार्यक्रममा कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण, प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै यो अनुपम फुडल्यान्डको हल उपलब्ध गराउने यो अनुपम फुडल्यान्डका व्यवस्थापकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म आजको कार्यक्रम समापन भएको घोषणा पनि गर्दछु र हाम्रो केही एउटा यसो चियापानको समारोह पनि रहेको छ। यहाँहरू सबैजनाले चाहिँ त्यो खाना लिएर जानुहोला भन्दै कार्यक्रमबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।